समयको कुरा हो। जनताले चाह्यो र समयले माग्यो भने समय र जनताभन्दा बलियो अर्को चिज हुँदैन। त्यसकारण 5 नम्बरमा गएर चुनाव लड्ने सुविधा पनि राजेन्द्र लिङ्देनलाई छ। त्यति हिम्मत राखेको मान्छे हुँ। तर म ललकारेर चाहिँ के भन्छु भने त्यति लोकप्रिय छु। जनता हाम्रो हातमा छन्, जनता हाम्रा गोजीका रुमाल हुन्। आवश्यक परेको बेला सिँगान पुस्न निकाल्ने, फेरि चाहिँ भएर हाल्ने। जनता त्यस्तो होइन। यदि जनतामाथि त्यति धेरै विश्वास छ, त्यस्तै विश्वास छ भने अहिले शेरबहादुर देउवा, केपी ओली अथवा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर सरकार बनेको छ, तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, हामी पनि सहयोग गरौँला। दुई तिहाई पुर्याउनको लागि संविधान संशोधन गरौँ, 84 को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ, देश सिँगै एउटा निर्वाचन क्षेत्र बनाऊ र देशभरिको जनतालाई भोट मागौँ। जनताले कसलाई भोट दिँदो रहेछ।
पल्लोपट्टिको गेटको छेउमा अलिक भिड भएको छ, त्यसलाई व्यवस्थापन गरिदिन अनुरोध गर्दै।
हरेक चुनौतीलाई अवसरमा परिणत गर्नुपर्छ र यो चुनौतीको सामना गरेर तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य प्राप्त गर्ने एउटा अवसरको रूपमा यो जिम्मेवारीलाई तपाईँहरूले यो चुनौतीलाई परिणत गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। आजबाट एउटा काम सकियो भनेर विश्राम गर्ने होइन, तपाईँहरू फेरि सक्रिय भएर चाहिँ अझ योभन्दा बेसी सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हामी सबैलाई थाहा छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी मात्र होइन, एउटा अभियान र आन्दोलन हो। मैले अघि भने 65-63 को राजनीतिक परिवर्तनपछि राजेन्द्र लिङ्देनका अगाडि र हामी थुप्रैका अगाडि भनौँ न अनेक विकल्पहरू थिए, तर ती विकल्पहरू नखोजेर यो कठिन बाटो हामीले किन लियौँ? होइन, ज्यान जान सक्ने अरू कुराहरू छोड्नुहोस्, ज्यान जान सक्ने त्यो बाटो किन लियौँ? र खास गरी मलाई भन्नुहुन्छ भने मैले यो बाटो किन लिएँ? यो देश आफ्नो जीवनकालमै बनेको देख्ने एउटा हुटहुटीले दुनियाँ बन्न सक्ने नेपाल मात्रै नबन्नु पर्ने कुनै कारण छैन, नेपाल पनि बन्न सक्छ, बनाउन सकिन्छ भनेर यो बाटो लिएको। आज फेरि पनि भन्छु, संजोगले म अहिले यो पार्टीको अध्यक्ष छु। म जीवनमा सांसद बनाउला, मन्त्री बनाउला भन्ने भन्दा पनि यो देश बनाउन सकिन्छ भन्ने एउटा सपना बोकेर हिँडेको छु। यो देश बन्न सक्छ भन्ने सपना र त्यो हुटुटीले मलाई रात दिन कुदाइराखेको छ। तपाईँहरू देख्नुहुन्छ, अस्तिको दिन हामी इन्डियामा थियौँ, हिजो काठमाडौँमा फेरि संसदमा ज्ञानेन्द्र शाही करायो, फेरि आज यहाँ छौँ। हामी कुदेकै कि तपाईँले यसो एउटा सकारात्मक हिसाबले हामीलाई हेर्नुभयो भने ए यिनीहरूलाई भोक तिर्खा लाग्दैन होला, यिनीहरूलाई आफ्नो परिवारसँग बस्ने मन आउँदैन होला, यिनीहरूलाई कहिलेकाहीँ ज्वरो खोकी यस्तो चिज आउँदैन होला, यिनीहरूलाई थकाइ लाग्दैन होला भनेर तपाईँले सम्झिनुभयो भने पनि माया लाग्ने गरी, अचम्मै लाग्ने गरी हामी जुन दौडिराखेको छौँ, यो एउटा कुनै पद प्राप्ति गर्ने भन्दा पनि यो देश बनाउनै पर्छ भन्ने हिसाबले हामी हिँडेका छौँ। र यो क्रममा म धेरै कुरा भन्दिनँ, तपाईँहरू सबै यहाँ जति उपस्थित हुनुहुन्छ, नयाँ भने पनि पुराना भने पनि हाम्रो कुरा बुझेरै तपाईँहरू हिँड्नु भएको छ, तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, यो विषयसँग अनभिज्ञ हुनुहुन्न। त्यसकारण म भन्छु कि आउने दिनमा हामीले मेहनत बढाउन सकेनौँ भने देश अझै योभन्दा बर्बाद हुनेवाला छ। कति मान्छेहरूले हामीले यो कुरा गर्दाखेरि ए देश तेरो मात्रै हो, तैँले मात्रै बनाउँछस्, अरूले चाहिँ बर्बादै गर्छन् भन्ने तैँले ठानेको छस् भनेर पनि भन्छन्। आज 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 3.5 दशकको समय तपाईँ हिसाब गर्नुहोस्, राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको केही समय बाहेक सबै समय यही काङ्ग्रेस, यही एमाले, यही माओवादी र नेताहरू पनि माथि गएका नेता बाहेक यही नेताहरूको वरिपरि देश घुमिराखेको छ। ठुल्ठुलो कुरा छोडिदिनुहोस् न, एउटा मल कारखाना स्थापना गर्न सकेनन्। राजाका पालामा खोलिएका उद्योग धन्दाहरूको संरक्षण गरेर निरन्तरता दिन सकेनन्। र आज यस्तो अवस्थामा देश आइसक्दाखेरि पनि काङ्ग्रेस एमाले जस्तो पार्टी मिलेर सरकार बनाएको गल्ती महसुस गरे होलान्। उनीहरूमा पनि एउटा आत्मबोध भयो होला, हिजो जे गरियो गरियो, अब चाहिँ गल्ती गर्नुहुन्न, हिजो गल्ती भएछ भन्ने ठानेर सुध्रिन्छन् होला भनेको हेर्नुहोस् त। उहिले उहिलेको काण्डको त कुरा छोडिदिनुहोस्, अहिलेकै काण्डहरू हेर्नुहोस् त, एकपछि अर्को। भनेको त उनीहरूले त देशलाई लुट्नको लागि टेन्डर पारेको जस्तो गरेर लुटिराखेका छन्। कि काङ्ग्रेस एमाले ठेक्का पारेको हो लुट्नको लागि, त्यस कारणले उनीहरूले लुटिराखेको छ। त्यस्तो हिसाबले अहिले देशमा लुटतन्त्र चलिराखेको छ। रड सिमेन्टको भाउ बढाएर खाइराखेको छ। ल भन्नुहोस्, मैले धेरैचोटि भनिसकेँ, संसदमा पनि कुरा उठाएँ, हामीले समितिमा पनि कुरा उठायौँ र सार्वजनिक रूपमा पनि भनिराखेको छु, उनीहरू कुनै जवाफ दिँदैन। एक बोरा सिमेन्टमा 200-300 रुपियाँ किन बढ्यो भन्ने कुराको जवाफ चाहिन्छ कि चाहिँदैन? रडमा पैसा बढ्यो त्यसको जवाफ चाहिन्छ कि चाहिँदैन? कुनै पनि चिजको भाउ बढ्नको अगाडि अहिले हामीले सिमेन्टको मात्रै उदाहरण गऱ्यौँ भने त्यसको कच्चा पदार्थको भाउ बढ्नु पर्यो नि त। कच्चा पदार्थको भाउ बढ्यो कि? सिमेन्ट बनाउनलाई सबभन्दा धेरै चाहिँ खर्च पर्ने बिजुली हो, बिजुलीको भाउ बढ्यो कि यो बिचमा? मजदुरको ज्याला बढ्यो कि सरकारको कर बढ्यो? के बढ्यो? के बढेर भाउ बढ्यो भन्ने कुराको जवाब चाहिन्छ कि चाहिँदैन? तर सरकारको मन्त्री नै सामेल भएर, सरकारका मान्छेहरू सामेल भएर, सरकारको प्रमुख नाइकेले समेत जानकारी लिइलिकन रड सिमेन्टको भाउ बढाएर अरबौँ खाने काम गरेछ। भिजिट भिसाको कुरा हिजो अस्ति सुन्नुभयो। अहिले यत्रो विरोध भएपछि भिजिट भिसा भन्ने चिज त म अमेरिका जान या दुबई जानको लागि भिसा त मलाई नेपाल सरकारले दिने होइन, त्यो देशले दिने हो। त्यो देशले तिमी आउन मिल्छ भनिसकेपछि त यहाँ हाम्रो अध्यागमनले, हाम्रो सरकारले त जान मिल्छ कि मिल्दैन भनेर हेर्नुपर्ने केही जरुरी थियो र? तर त्यस्तोमा रोकेर दिनमा 50 लाखसम्म उठाएर खाएको तथ्यहरू सार्वजनिक भयो। तर अहिले त्यसमा छानबिन गर्नसम्म चाहिँ उनीहरू तयार छैनन्। र अहिले आउँदाखेरि के भयो, अस्ति भर्खरैबाट अब भिजिट भिसामा जाने कसैलाई नरोक्ने भन्यो। आखिर नरोक्न मिल्ने रहेछ त। अस्ति छानबिन गर्ने हेर्ने भनेर रोक्दै पैसा खाँदै बस्यो, अब अहिले चाहिँ नि कसैलाई पनि नरोक्ने भन्ने। भनेपछि त्यति मात्र होइन, भर्खरै सुन्नु भएको छ पासपोर्ट छपाई काण्ड, पर्ने मूल्यभन्दा बेसीमा प्रतिस्पर्धा गरेर दिनुपर्ने ठाउँमा रोजेर आफ्नो मान्छेलाई पर्ने गरेर, त्यसमा काङ्ग्रेसको परराष्ट्र मन्त्री भएको हुनाले काङ्ग्रेसको मान्छेलाई अलिक ठुलो ठेक्का, एमालेको चाहिँ नि सत्ता साझेदार पार्टी भएको हुनाले उसलाई, उसको प्रधानमन्त्री भएको हुनाले उसलाई पनि दिनुपर्छ भनेर एमालेकोलाई अलि सानो ठेक्का दिएर आज देशमा लुट मचाइराखेको छ। देशको राज्य स्रोतमाथि कुन प्रकारको लुट मचिराखेको छ तपाईँहरूले चाहिँ देखिराखेको छु। यो त एउटा दुईटा उदाहरणको कुरा हो। यही हामीले यो चिजलाई हेरिराख्ने हो। राप्रपा जस्तो पार्टी बलियो नबन्ने हो भने मैले भने देश त बर्बाद हुन्छ हुन्छ नै। त्यसकारण तपाईँहरू यो पार्टीको कार्यकर्ताहरूले एकछिन छातीमा हात राखेर आँखा चिम्म गरेर सोच्नुहोस्। तपाईँ एउटा देशमा थुप्रै पार्टीहरू छन्, त्यसमध्ये एउटा पार्टीको सदस्य हो, त्यो मात्रै आफूलाई नठान्नुहोस्। हामी पनि काङ्ग्रेस जस्तै, एमाले जस्तै, माओवादी जस्तै एउटा पार्टीको सदस्य हो, त्यो नठान्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादी के के पार्टी छन्, अरू सबै एउटै पार्टी हुन्, उनीहरूको साइनबोर्ड अलग छ, झन्डा अलग छ, चिन्ह अलग छ, तर एउटै पार्टी हो। उनीहरू यही गणतन्त्र, यही धर्मनिरपेक्षता, यही सङ्घीयता, यही निर्वाचन प्रणाली स्वीकार गर्दछन् मात्र होइन, मिलेर खाने कुरामा उनीहरू सधैँ एक ठाउँमा छन्। सत्तामा भएको बेला सत्तामा हुने र नेतृत्व गर्नेले अलि धेरै खाने, नहुनेले अलि छेकन खाने, अलिअलि पर परको खाने, नभए आफ्नो पालो आएको बेला खाने, त्यति बेलासम्म धैर्य गरेर पेट कसेर बस्ने। तर खाने नै हुन्, लुट्ने नै हुन्। यसमा कुनै लजाउनु पर्ने, डराउनु पर्ने कुरा छैन। यो देश बर्बाद गर्ने काममा काङ्ग्रेस, एमाले, माओवादी उत्तिकै जिम्मेवार छन्, बराबर जिम्मेवार छन्। र यो देशलाई जोगाउने हो भने ल हामी एकछिन राप्रपाको कार्यकर्ता नभएर एकछिन हामी एउटा नागरिक मात्रै भएर सोचौँ त। मैले सधैँभरि सोध्ने कुरा हो र यहाँ फेरि पनि सोध्छु। अब केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, कति महिना बाँकी छ भन्नुहुन्छ, महिनाको कुरा छोडिदिनुहोस्, अब सबै समय नै केपी ओलीलाई प्रधानमन्त्री हुन दियो भने यो देश बन्छ होला त? अब शेरबहादुर देउवा हुने रे एक दुई दिनपछि कहिले हो? शेरबहादुर देउवा भएपछि चाहिँ यो देश बन्छ त? यो मैले प्रश्न गरेको होइन, बन्दैन मात्र होइन, थप बर्बाद हुनेवाला छ। यिनीहरू जति धेरै बस्छन् त्यति बर्बाद हुनेवाला छ देश, होइन? कि प्रचण्ड फर्काएर ल्याएपछि के यो देश बन्छ त? बन्दैन भन्ने सबैलाई थाहा छ। त देश बनाउने फेरि कसले हो त? देश बनाउने भनेको फेरि राजनीतिले नै हो, नेताले नै हो। देश आफै बन्दैन। अघि हाम्रो प्रवक्ताले भनिराख्नु भएको थियो नि, यो युरोपबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, भारतबाट, चीनबाट कोही मान्छे आएर यो देश बनाइदिँदैन। बनाउने हामीले नै हो। र त्यो बनाउने कुराको नेतृत्व गर्ने भनेको चाहिँ हाम्रो राजनीतिक क्षेत्रले नै हो, नेताहरूले नै हो। एउटा यहाँको क्लबले बनाउँछ, यो बिर्तामोडको सबै मान्छे मिलेर नारा लाउँदै हिँड्दा यो देश बन्छ? हामी आफै बाटो बनाउन थाल्दा बन्छ? बन्दैन। बनाउने कसले हो? नेताले नै बनाउने हो। त त्यो ठाउँमा को छ त भन्दाखेरि यस्ता मानिसहरू छन् जो अघि खुसबुले परिभाषित गरेका मानिसहरू छन्, जो उमेरले, स्वास्थ्यले पनि अयोग्यहरू छन्, दृष्टिकोणले पनि देश कसरी बनाउने भन्ने दृष्टिकोण शून्य मानिसहरू छन्, कसरी कमाउने, कसरी आफ्नो कार्यकर्तालाई चाहिँ बलियो बनाएर राख्ने भन्ने मात्रै जानेका मानिसहरू छन् र व्यक्तिगत रूपमा अत्यन्तै भ्रष्ट मानिसहरू छन्। र यो जानी जानिकन यी मानिसहरूलाई हामीले देशको जिम्मेवारी दिइराख्नु भनेको देश बर्बाद गर्ने काममा हामी पनि सहभागी हुनु भयो। देश उनीहरूले बर्बाद गरे भनेर मात्रै हुँदैन, त्यो बर्बाद गर्ने काममा हामी जनता पनि छौँ भन्ने कुरा जनताले बुझ्नुपर्छ र त्यो हाम्रो कार्यकर्ता साथीहरूले जनतालाई बुझाउनुपर्छ। र हाम्रो काम, हाम्रो जिम्मेवारी धेरै ठुलो छ। हेर्नुहोस् त कस्तो कस्तो बुद्धि आउँछ। म सामान्यतया छुच्चो कुरा गर्दिनँ, सबैलाई चाहिँ थाहा छ। अब अहिले देशमा हामीले सुशासनको विषयहरू लिएर जब आफ्नो आवाजलाई बुलन्द पार्दै अगाडि बढ्न थाल्यौँ, अस्ति प्रधानमन्त्रीले आफ्नो कार्यकर्ताहरूलाई ब्रिफिङ गर्ने बेलामा भन्नुभएछ, अब त्यो राजेन्द्र लिङ्देन भन्ने मान्छे कहाँबाट झापामा कहाँबाट जित्दो रहेछ हामी हेरौँला भनेर भन्नुभएछ। अब त्यो भनेको त फर्काएको कुरा भयो नि त, होइन? कि होइन हजुर मैले त त्यस्तो भनेको छैन, हामी त मिल्नै पर्छ नि, हजुर नभइकन त कहाँ चुनाव जितिन्छ भन्नुहोस् भन्ने मिलाएको त हो नि त्यो, होइन? तर म आज यहीँबाट उहाँलाई शालीनतापूर्वक के जवाफ दिन चाहन्छु भने, हाम्रो केही सङ्गत भयो राजनीतिमा, दल दलका बीच छलफल सहकार्य हुन्छन्, विमतिका बीच पनि मिलेर गर्नुपर्ने थुप्रै कामहरू हुन्छन् र भविष्यमा पनि फेरि भेटघाट कुराकानीहरू त हुन्छ होला। तर राजेन्द्र लिङ्देन एउटा सांसद जित्नु नजित्नुभन्दा माथि छ भन्ने कुरा उहाँले बुझिदिनुपर्छ। म सांसद त के, बाँकी जीवन एउटा वडाको सदस्य नभएर मर्न तयार छु, तर यो भ्रष्ट व्यवस्थाको विरुद्ध उभिन्छु भनेर राजनीतिक यात्रा सुरु गरेको मान्छे हुँ। त्यसकारण म आगामी दिनमा सांसद हुन्छु कि हुँदिनँ, मन्त्री हुन्छु कि हुँदिनँ, प्रधानमन्त्री हुन्छु कि हुँदिनँ भनेर पिर लिएर हिँडेको मान्छे होइन, तर त्यसलाई प्राथमिकतामा राखेर हिँडेको मान्छे होइन। अहिलेको व्यवस्था अन्तर्गत चुनाव लड्नु पर्दाखेरि चुनाव जित्नुपर्छ, जित्नु उत्तम हुन्छ भनेर चुनाव जित्नलाई प्रयत्नहरू गरिन्छ होला, भोलि पनि गरौँला, तर त्यही एउटा सांसद जित्नु मात्रै मेरो उद्देश्य होइन। यो कुरा म फेरि पनि स्पष्ट पार्न चाहन्छु। मैले चुनाव जित्ने नजित्ने भन्ने कुराको फैसला गर्ने भनेको त जनताले हो। म त्यो भाग्यमानी मान्छे हुँ जसले 2046 सालको राजनीतिक परिवर्तनपछि मलाई आस्थाको आधारले मुद्दा लगायो, मुद्दा लगायो मात्र होइन, मलाई कानुन व्यवसायी राख्न पाउने सुविधा समेतबाट वञ्चित गर्ने निर्णय गरायो। 62-63 सालको राजनैतिक परिवर्तनपछि आफू गृहमन्त्री हुँदाखेरि जसले योजना बनाएर म माथि साङ्घातिक आक्रमण गरायो, त्यो मान्छेसँग चुनाव लडेर चुनाव जित्न पाउने त्यो भाग्यमानी मान्छे हुँ, हैन? त्यस्तो मान्छेलाई हराउनु, पटक पटक हराउन पाउने भाग्यमानी मान्छे हुँ। समयले खोजेछ भने झापा 5 टाढो होइन, राजेन्द्र लिङ्गदेन त्यो 5मा गएर लड्न सक्छ। समयको कुरा हो। जनताले चाह्यो र समयले माग्यो भने समय र जनताभन्दा बलियो अर्को चिज हुँदैन। त्यसकारण 5 नम्बरमा गएर चुनाव लड्ने सुविधा पनि राजेन्द्र लिङ्गदेनलाई छ। त्यति हिम्मत राखेको मान्छे हुँ। तर म ललकारेर चाहिँ के भन्छु भने त्यति लोकप्रिय छु, जनता हाम्रो हातमा छन्, जनता हाम्रा गोजीका रुमाल हुन्, आवश्यक परेको बेला सिँगान पुस्न निकाल्ने, फेरि चाहिँ भएर भने हाल्ने। जनता त्यस्तो होइन। यदि जनतामाथि त्यति धेरै विश्वास छ, त्यस्तै विश्वास छ भने अहिले शेरबहादुर देउवा, केपी ओली अथवा काङ्ग्रेस एमाले जस्तो ठुलो पार्टी मिलेर सरकार बनेको छ, तपाईँहरू एक ठाउँमा हुनुहुन्छ, हामी पनि सहयोग गरौँला, दुई तिहाई पुर्याउनको लागि संविधान संशोधन गरौँ, 84को चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरेर तपाईँ र म चुनाव लडेर जाउँ, देश सिँगै एउटा निर्वाचन क्षेत्र बनाऊ र देशभरिको जनतालाई भोट मागौँ, जनताले कसलाई भोट दिँदो रहेछ। त्यस कारणले हामी यस्ता सानातिना कुराबाट विचलित हुनेवाला छैनौँ र हाम्रो कोही साथीहरू पनि विचलित हुनु पर्दैन। हामी एउटा निश्चित र सुस्पष्ट दृष्टिकोणका साथ हिँडेका छौँ र कुनै पनि धम्की, कुनै पनि प्रकारको प्रलोभनले राजेन्द्र लिङ्गदेनलाई गलाउन सकिँदैन भन्ने कुरा बुझ्नु पर्यो। मैले फेरि पनि भन्छु, म धुलो हुन तयार छु, भ्रष्टाचारीसँग मेरो कुनै पनि प्रकारको सम्झौता हुँदैन। भ्रष्टाचार र भ्रष्टाचारीसँग शिर मिलाउने र हात थाप्न जाने काम राजेन्द्र लिङ्गदेनले यो जुनीमा त के अर्को जुनीमा पनि गर्दैन। यसको लागि म पार्टीभित्र त लड्न तयार छु। पार्टीभित्रका त कति साथीहरूले मैले दुःख पाएको बेला होटल रेस्टुरेन्ट चलाएको थिएँ, मैले दुःख पाएको बेला मैले गाडी ग्यारेज गरेको थिएँ, म माइक्रोबस चलाएर हिँडेको थिएँ। बिर्तामोडको होटलहरूमा फ्याँकिने फोहोर थाप्ने बट्टा राखेर फ्याँकेको त्यो वेस्टेज मोटरसाइकलको दुईतिर बोकेर लगेर तल सुँगुरलाई त्यो फोहोर खुवाएर चारो खुवाएर सुँगुर पालेर बसेको थिएँ भनेर भन्दाखेरि हेप्ने मान्छेहरू छन्, ठिक्क यस्तो मान्छेलाई पो अध्यक्ष मानिएछ भन्ने मान्छेहरू पनि छन्, हैन? तर म ती सबै कुरा त्यस्तो सानोभन्दा पनि सानो काम ओर्लेर गर्न तयार छु, तर भ्रष्टाचार र भ्रष्टाचारीहरूसँग सम्झौता गर्दैन। अहिले पार्टीभित्रै पनि केही मान्छेहरू सर्प लगाएको छ, महाधिवेशन आउन लाग्यो भनेर। अब मैले त अहिले घोषणा गर्ने बेला भएको छैन, म पार्टी अध्यक्ष हुँ। पहिले देशभरि जिल्ला अधिवेशनहरू सकौँ, केन्द्रीय समितिको बैठक बसाएर महाधिवेशनको मिति घोषणा गरौँ, अनि त्यसपछि तपाईँहरूसँग सल्लाह गरेर के गर्नुपर्छ तपाईँहरूभन्दा बाहिर छैन, त्यस बेला म आफ्नो निर्णय सुनाउँछु। तर म जति दिन पार्टीको अध्यक्ष हुन्छु, जति दिन जिम्मेवारीमा रहन्छु, त्यति दिन यो पार्टीलाई एउटा अनुशासित देशभक्तहरूको, भ्रष्टाचार विरोधीहरूको पार्टी बनाउने प्रयत्न गरिरहेको छु। र पार्टीभित्र पनि मैले बारम्बार भनेको छु, यो पार्टीमा बसेर पद लिने, अवसर लिने र कुनै दिन कमाउला भनेर बसेको छ भने त्यस्ताहरूले पार्टी छोडे हुन्छ। यो आगामी दिनमा राजेन्द्र लिङ्गदेन रहे पनि नरहे पनि राप्रपा भन्ने चिज अब भ्रष्टाचार विरुद्धको पार्टी भइसक्यो, यो सुशासनको पक्षधरहरूको पार्टी भइसक्यो। यसमा धेरै नयाँ मानिसहरू आइसके। त्यसकारण पार्टीभित्र पनि मैले फेरि पनि भन्छु, यहाँ उहाँ जहाँ पनि त्यस्तो मनसाय भएको साथीहरूले आफ्नो बाटो बताए हुन्छ, होइन? अब यो विचारमा सबै सहमत छ, तर राजेन्द्र लिङ्गदेन मात्रै मन नपरेको भए मैले त्यो त अस्ति पनि भनेको छु, जहाँसुकै भनेको छु, महाधिवेशनमा आफू जितेर आए भइहाल्यो, त्यसको लागि बाटो खुल्ला छँदैछ। तर अहिले काङ्ग्रेस, एमाले, माओवादीले समेत राजेन्द्र लिङ्गदेनलाई सुशासनको विषयमा, चरित्रको विषयमा औँला ठड्याउन नसकेको बेला केही साथीहरू लगानी गरेर राजेन्द्र लिङ्गदेनलाई भ्रष्टाचारी प्रमाणित गर्ने, चोर प्रमाणित गर्ने काममा लागेका छन्। है, तपाईँ झापालीहरूलाई सोध्छु, म चोर हो? म भ्रष्टाचारी हो? म भ्रष्टाचारी हो? होइन? त्यस कारणले मैले तपाईँहरूलाई होइन भन्न चाहन्छु कि मैले व्यक्तिको हिसाबले मेरा पनि कमी कमजोरी होलान्, कसैको चित्त बुझाउन नसकेको होला, तर कहिले पनि भ्रष्टाचारसँग, भ्रष्टाचारीसँग सम्झौता गरेको छैन। कोही भ्रष्टाचारीसँग सँगै बसेर एक छाक खाइयो होला, तर कसैलाई काम गरिदिए बापत कसैसँग लिने देने काम मैले अहिलेसम्म गरेको छैन र भविष्यमा पनि गर्दैन। र यता आन्तरिक रूपमा पनि भन्छु, बाहिर जसरी केपी ओलीहरूसँग झुक्दिनँ भन्ने छ, यो भित्र पनि त्यस्ता चाहिँ भ्रष्टाचारका पक्षधरहरू छन् भने त्यस्ताहरूसँग म झुक्दैन, राजेन्द्र लिङ्गदेन झुक्दैन। ज्ञानेन्द्र शाहीहरू, हामी धेरै साथीहरू एउटा सुशासनको पक्षमा जसरी हिँडेका छौँ, यो पार्टी अब सुशासनको पक्षधर पार्टी बनेर जान्छ र यो क्रममा कसैले रोक्न सक्दैन। यो अब हाम्रो यात्रा अगाडि बढ्यो। म देशभरका साथीहरूलाई पनि यही कुरा भन्न चाहन्छु, यो पार्टी काङ्ग्रेस एमाले जस्तो छाडा हुने छुट भएको पार्टी होइन। काङ्ग्रेसमा एउटै पार्टीभित्र 12वटा गुट बनाउने, आफ्नै नेतालाई मन परे भन्ने, अर्को पार्टीमा पनि त्यस्तो जुन छुट छ, अरू पार्टीमा भन्न पाउँछ, हाम्रोमा किन भन्न पाउँदैन, यो प्रजातान्त्रिक हो भन्दै नभएको कुरा भन्ने गर्ने र साथीहरूको मनोबल गिराउने त्यो काम चाहिँ गर्न पाइँदैन, त्यो दिइँदैन पनि, त्यसमा कुनै पनि प्रकारको सम्झौता हुँदैन। त्यस कारणले म तपाईँहरू सबैलाई आग्रह गर्छु, यो देशभरका कार्यकर्ताहरूको प्रतिबद्धता हो। तपाईँ झापाली कार्यकर्ताहरू कोही पनि विचलित नहुनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी अब नवीन राप्रपाको रूपमा, राप्रपा नवीन राप्रपाको रूपमा आइसकेको छ र यसको गतिलाई कसैले रोक्न सक्दैन। तपाईँहरू कहिलेकाहीँ अल्मलिनु होला, काङ्ग्रेस र एमाले मिलेको छ, चुनाव भयो भने त के हुन्छ होला भनेर। अब आउने 84को चुनावमा राप्रपा यो देशको पहिलो पार्टी बन्छ।
पहिलो पार्टी बनाउने हो, पहिलो पार्टी बनाउने हो। त्यही सङ्कल्पका साथ हामीले निद्रालाई तिलाञ्जली दिएर, निद्रा भन्ने चिज फ्याँकेर, भोक तिर्खा भन्ने चिज फ्याँकेर हामी देश दौडामा निस्केका छौँ। र तपाईँहरू सबै लागिराख्नुहोस्, जागिराख्नुहोस्, कोही पनि निराश नहुनुहोस् र हरेक एकले अरू अनेक साथीहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोड्ने काममा लाग्नुहोस्। यो यहाँ मात्र होइन, अहिले देशभरि छ, यत्तिकै साथीहरू लाग्नु भएको छ, यत्तिकै सक्रियताका साथ साथीहरू पार्टी प्रवेश गरिराख्नु भएको छ। अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा आन्दोलनको रूपमा देशमा अगाडि बढिराखेको छ। तपाईँहरूले नबिर्सनुहोस्, हामीले आन्दोलन गर्ने हो भने पनि, चुनाव जित्ने हो भने पनि सङ्गठन गर्नुपर्छ। आन्दोलनको लागि पनि सङ्गठन चाहिन्छ, चुनाव जित्नको लागि पनि सङ्गठन चाहिन्छ। त्यसैले मैले जहिले भनेको छु, आन्दोलनको लागि सङ्गठन, चुनावको लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन, एक सूत्रीय कुरा हो सङ्गठन। अब अहिले यो अधिवेशन सम्पन्न भयो, अब तपाईँहरू सक्रिय सदस्यतामा लाग्नुहोस्, पार्टी प्रवेश अभियान कार्यक्रमहरू टोल टोलमा चलाउनुहोस्। म सानोभन्दा सानो कार्यक्रममा पनि आउन तयार छु। कति मान्छेहरू भन्छ राय लिएर मलाई चाहिँ नहेर्नुहोस् भन्ने मानिसहरू पनि छन्। मेरो शक्ति हो जनताको घर दैलोमा जो जान्छु नि, सानो सानो ठाउँमा पनि जान्छु नि, त्यही राजेन्द्र लिङ्देनको शक्ति हो। म जहाँ पनि आउन तयार छु। आउनु, तपाईँहरू कार्यक्रम राख्नुहोस्, मान्छे बढाउनुहोस्, जोड्नुहोस् र यो देशभरि अभियान चलाउने हो। र अब भ्रष्टाचार विरुद्धको आन्दोलन गाउँ गाउँबाट उठाउनुहोस्, स्थानीय तहमा भएको भ्रष्टाचारको भण्डाफोर गर्नुहोस्, उजुरी हाल्नुहोस् र भ्रष्टाचारको विरुद्ध लुकेर होइन खुलेर विरोध गरौँ। राप्रपाले अख्तियारमा उजुर गर्यो रे भन्दा हुन्छ, हामी आफै उजुरीकर्ता भएर भ्रष्टाचार अनियमितताको विरुद्ध उजुरी गरौँ र अब भ्रष्टाचारको विरोध गर्ने नैतिक अधिकार राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै छ भन्ने कुरालाई हामीले स्थापित गरेर जाउँ।
यादवजी र भद्रपुर नगरपालिकाबाट हुनुहुन्छ राजकुमार राईज्यू। यसरी नै मैले प्रादेशिक बाट हुनुहुन्छ एक राज राणा मगरजी,